नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। भारतको बाराबंकीमा भयानक दुर्घटना, 4 नेपालीको मृत्यु, गम्भीर घाइते 6 जनाको लखनऊ स्थित ट्रामा सेन्टरमा उपचार चल्दै। सरकारले कुनै पनि नागरिकलाई भोगे बस्न नदिने अर्थमन्त्री प्रभाकरको भनाई। नरैनापुरवासीलाई सरकारले सहयोग गर्ने आश्वासन। सुदूरपश्चिम र कर्णाली प्रदेशमा गौरा पर्वको रौनकता, उज्याली गौरा एवं ध्रुवाष्टमी पर्व मनाइयो। र धान मार्ग फराकिलो बनाउन नमिल्ने भएपछि सुर्खेत विमानस्थलको वैकल्पिक स्थान खोज्न सुरु। अब समाचार विस्तारमा। भारतको रुपैडियाबाट गोवातर्फ जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा पर्दा 4 जना नेपालीको मृत्यु भएको छ। भारत उत्तर प्रदेशको बाराबंकी जिल्लास्थित रामनगर थाना क्षेत्रको मंगुपुर गाउँ नजिक शनिबार बिहान 3:30 बजीतिर दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा बाँकेको राप्तीसुरारी गाउँपालिका वडा नम्बर 5 निवासी प्रेम थारूका छोरा फरे थारू, शीतल थारूका छोरा मुकेरी थारू, दाङ तुलसीपुर उपमहानगरपालिका स्थित चक्रबहादुर ओलीका छोरा रेशमबहादुर ओली रहेको भारतीय प्रहरीलाई उद्धृत गर्दै बहराइचका पत्रकार नबी अहमदले जानकारी दिनुभयो। अर्का एकजनाको पहिचान खुल्न सकेको छैन। उनीहरू सबैको घटनास्थलमै मृत्यु भएको थियो। उक्त दुर्घटनामा परी 2 दर्जन घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको भारतीय प्रहरीले जनाएको छ। घाइतेहरूको ट्रमा सेन्टर लखनऊमा उपचार भइरहेको छ। युपी 93 बीटी 9944 नम्बरको डबल सिटी उक्त बसमा 150 सवार थिए। बसमा सवार सबै नेपाली हुन्। उनीहरू कामका लागि भारत जाँदै गरेको बताइएको छ। टायर पञ्चर भएर रोकिराखेको उक्त बसलाई तीव्र गतिमा गइरहेको सोही दिशाबाट आइरहेको ट्रकले पछाडिबाट ठक्कर दिएर दुर्घटना भएको थियो।
जनपद बाराबंकी के रामनगर थाना क्षेत्र में सुबह लगभग 3:30 बजे एक सड़क दुर्घटना हो गई, जिसमें नेपाल से गोवा जा रही एक डबल डेकर बस, जिसका पहिया खराब था, ड्राइवर पंचर पहिया बदलने के लिए सड़क किनारे गाड़ी खड़ा था, पीछे से आकर एक टकरा गई। इस दुर्घटना में लगभग 14 लोग घायल हो गए, जिनको इलाज के लिए तत्काल स्थानीय पुलिस द्वारा जिला अस्पताल भेजा गया। इलाज के दौरान 4 व्यक्तियों की मृत्यु हो गई, 2 को ट्रामा सेंटर रेफर किया गया है और 8 का इलाज जारी है। बस में कुल लगभग 60 सवारियां थीं। सभी लोगों को सुरक्षित एक ढाबे पर रखा गया है, जहां उनको जलपान दिया गया और उनको नेपाल भेजने की व्यवस्था की जा रही है। कानून व्यवस्था और यातायात की व्यवस्था सामान्य है। अन्य विधिक कार्रवाई शीघ्र ही पूर्ण की जाएगी।
बाँकेको कोलपुरमा मालपोत र नापी कार्यालय स्थापना गरिएको छ, तर जनशक्ति र पूर्वाधारको भने अभाव छ। कोलपुर नगरपालिका, राप्ती सुनारी गाउँपालिका र बैजनाथ गाउँपालिकाका जनतालाई सेवा दिनका लागि कोलपुरमा मालपोत र नापी कार्यालय स्थापना गरिएको हो। नगर विकास समितिको भवनमा मालपोत र नापी कार्यालय स्थापना गरिएको छ। मालपोत र नापी कार्यालयका लागि बजेट छुट्याइसकिएको छैन। कर्मचारीको दरबन्दी कायम गरिएको छैन, न त भौतिक पूर्वाधार नै राम्रो छ। कोलपुरका मेयर पूर्ण प्रसाद आचार्यले मालपोत र नापी कार्यालय सञ्चालनका लागि बजेट र जनशक्तिको अभाव हुन नदिन संघीय सरकारलाई आग्रह गर्नुभएको छ। नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले सरकारले कुनै पनि नागरिकलाई भोकी बस्न नदिने बताउनु भएको छ। स्थानीय सरकारले सुक्खाग्रस्त क्षेत्र घोषित गरेको बाँकेको नरैनापुर गाउँपालिकाको शुक्रबार स्थलगत अनुगमन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सुक्खाका कारण रोपाई गर्न नपाएका पीडित जनतालाई आवश्यक सहयोग गरिने उहाँको भनाइ छ। स्थानीयले धान उत्पादन नहुँदा भोकमरी हुने चिन्ता व्यक्त गरेपछि अर्थमन्त्री शर्माले सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको हो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा शनिबार उज्याली गौरा एवं दुर्वाष्टमी पर्व मनाइएको छ। भाद्र शुक्ल अष्टमीका दिन मनाइने पर्वमा उमा महेश्वर स्थित सहित दुबोको पूजा गरिन्छ। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उज्याली र कृष्णाष्टमीमा मनाइने गौरालाई अधेरी भन्ने गरिन्छ। पहिलो पटक व्रत बस्नेले भाद्र शुक्ल अष्टमी अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधानमा उल्लेख छ। गौरालाई सुदूरपश्चिम र कर्णाली क्षेत्रमा ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गरिन्छ। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, तितेपानी र अपामार्ग कतै तिलको बिरुवा राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन घरमा भित्राएर व्रतालुले निराहार बसी पूजा गर्ने परम्परा रहिआएको छ। धानमार्ग फराकिलो बनाउन नमिल्ने भएपछि सुर्खेत विमानस्थलको वैकल्पिक स्थान खोज्न थालिएको छ। हालको विमानस्थललाई विस्तार गर्दा व्यक्तिगत जग्गा, सरकारी संरचना र विद्यालयका संरचनामा समस्या आउने भएका कारण नयाँ ठाउँको खोजी गरिएको हो। सुर्खेत विमानस्थलमा ठूला जहाज अवतरण हुन नसक्दा कर्णालीका नागरिक विमानको सुविधा लिन लुम्बिनी प्रदेशको नेपालगञ्ज धाउनुपर्ने बाध्यता छ। साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्र तोकिएसँगै सुर्खेतमा विमानस्थल विस्तारको कामलाई प्राथमिकता दिएन। तर अहिले विमानस्थलको उत्तर दक्षिण मोहडातर्फ विस्तार गर्दा मुआवजा लगायतका समस्या देखिएपछि वैकल्पिक ठाउँको खोजी गर्न कर्णाली प्रदेश सरकारले चासो देखाएको छ। वैकल्पिक विमानस्थलका लागि हालसम्म भेरीगंगा नगरपालिकाको छिन्चु स्थित मदानेचोर र भेरी नदी पुल नजिकैको वीरेन्द्रनगरको लाटीकोइली स्थित नेपाल ट्रस्टका नाममा रहेको 34 बिघा जग्गा सम्भावित स्थलको रूपमा चर्चामा छ। हाल सञ्चालनमा आएको विमानस्थलको रनवे 1200 मिटर मात्रै छ। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो, सबै हैरान आए लिएर गुनासोको चाम।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
Asian Paints Ultima Protect Shine, यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार।
अङ्कल, घरमा Asian Paints Ultima Protect Shine लगाउनुहोस्, नो गुनासो।
शाइनदार घर, वर्षौं वर्ष।
कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
सानैदेखि नै सञ्जयको फेभरेट थियो ब्लू, अनि मैले चाहिँ रेड पाउँथेँ र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुसी। भाइ!
Whoa, Shreya di! But this blue room should be yours. अनि यो रेड रुम चाहिँ म लिन्छु। As I always knew, blue हजुरको फेभरेट हो।
यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी फिफा वर्ल्ड कप 75 इन्चको एलइडी टिभीमा लाइभ हेर्ने मौका पाऊ, साथै जितौं थुप्रै आकर्षक पुरस्कारहरू। बर्जर रंगोत्सव, नेपालको रंग बर्जरको संग।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। स्थानीय तहमा पठाइएका प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्ने निकाय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। तर कैलालीको घोडाघोडी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख नै प्रमुख प्रशासकीय अधिकृत सरुवा गराउन उद्धत रहेको आरोप लागेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा संघीय मामिला तथा प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्ने व्यवस्था छ। तर कैलालीको घोडाघोडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक आचार्यले सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्दै आफूलाई सरुवा गराउन खोजेको आरोप लगाउनु भएको हो। आचार्यको यो स्टाटसले के प्रमुख प्रशासकीय अधिकृत सरुवा नगरपालिकाले गर्न मिल्छ भन्ने प्रश्न उब्जिएको छ। दाङमा प्राविधिक शिक्षा पढाउने लहर चढेको छ। स्थानीय तह मातहतका सामुदायिक विद्यालयले प्राविधिक विषयलाई जोड दिएर अध्यापन गराउँदैछन्।
तर प्राविधिक विषय पढाउने अनुमति एउटै स्थानीय तहका धेरै सामुदायिक विद्यालयलाई दिँदा केही विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। दाङमा अब प्राविधिक विषयमा पढाइ हुन थाल्यो तब तुलसीपुर उपमहानगरपालिकामा यो विषय लिएर पढ्ने विद्यार्थीको संख्या बढेको थियो। अन्य जिल्लाबाट समेत विद्यार्थीहरू प्राविधिक विषय पढ्नका लागि दाङमा आउने गरेका थिए। तर अहिले सबै विद्यालयमा प्राविधिक विषय पढाइ हुन थालेपछि विद्यार्थी नहुँदा केही विद्यालय बन्द गर्नुपर्ने अवस्था आइलागेको हो। 2 दिन लगातार उडान भएपछि नेपाली भूमि लाप्चा क्षेत्रबाट मानसरोवर कैलाशको दर्शन गरेर फर्केका पर्यटक सिमीकोटमा रोकिएका छन्। खराब मौसमका कारण बिहिबारबाट हुम्लाका लागि हवाई उडान हुन नसकेपछि पर्यटकहरू सिमीकोट रोकिनु परेको हो। ट्रेकर सोसाइटीका प्रबन्धक प्रहलाद लिम्बूले 2 दिन यता हवाई सेवा अवरुद्ध हुँदा 74 जना धार्मिक पर्यटक सिमकोटमा रोकिएको बताउनुभयो। सिमकोटको मौसम खराब हुनु र दिउँसो खुले पनि हुम्ला आउने इनरुट खराब भएकाले उडान नभएको हो। कैलाश मानसरोवर दर्शन गरेर फर्कने तालिका र सिमकोट आइपुग्ने पर्यटकको समय तालिका सोसाइटी मिलाएको भए पनि मौसमका कारण त्यसमा फेरबदल हुने गरेको छ। यिनै खबरसँग हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भारतको बाराबङ्गीमा भयानक दुर्घटना, 4 नेपालीको मृत्यु, गम्भीर घाइते 6 जनाको लखनऊ स्थित ट्रामा सेन्टरमा उपचार चल्दै। सरकारले कुनै पनि नागरिकलाई भोगे बस्न नदिने अर्थमन्त्री प्रभाकरको भनाई। नरेनापुरवासीलाई सरकारले सहयोग गर्ने आश्वासन। सुदूरपश्चिम र कर्णाली प्रदेशमा गौरा पर्वको रौनकता, उज्याली गौरा एवं ध्रुवाष्टमी पर्व मनाइयो। र धान मार्ग फराकिलो बनाउन नमिल्ने भएपछि सुर्खेत विमानस्थलको वैकल्पिक स्थान खोज्न सुरु। हवस् त अहिलेलाई बागेश्वरी समाचार सक्यो। प्रिया स्मृति ढकाल बिदा हुन्छ। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।